ममताको श्रीमानका वकिलका अनुसार ममता जीवितै रहेको दावी। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवितै रहेको दावी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छोड्ने तयारी गरिरहेको अदालतमा दावी गरिरहेका छन्। फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवितै नरहेको हुन सक्ने अनुमान गरेको थियो। तर उनको पक्षका वकिलले भने अदालतमा नरेशले ममतालाई कुनै पनि हानि नपुर्याएको दावी गरेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। अभियोजनकर्ता पक्षले भने नरेशको घरको कोठामा देखिएका रगतका मात्रा, नरेशले ममता हराउनु अघि गुगलमा श्रीमतीको मृत्युको कति समयपछि विवाह गर्न सकिन्छ भनेर सर्च गरेको विवरण लगायतका विषयलाई आधार बनाउँदै उनको मृत शरीरलाई घरबाट बाहिर निकालेको जिकिर अदालत समक्ष गरेको थियो। ममता सम्पर्कविहीन भए लगत्तै नरेशले आफ्नो टेस्ला कार बिक्री गरेको पनि अनुसन्धानमा खुलेको छ भने उनले आफ्नो घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जाल मार्फत चिनजान भएर 4 वर्ष अघि मात्र विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्ने बारे समेत छलफल गरिरहेको पाइएको छ। त्यसबीचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती घर पक्षबाट आमा र दाई अमेरिकामा गएका छन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।